हामी को हौँ? हाम्रो पहिचानको स्रोत के हो? के यो हाम्रो रगतमा हुन्छ वा हामीले रोजेको बाटोमा? आज हामी एउटा यस्तो मान्छेको कथामा डुब्नेछौँ जसले आफ्नो जराको खोजीमा लन्डनको आधीभेरीदेखि लिएर पुस्तकालयको शान्त गहिराईसम्मको यात्रा गर्छन्।
कल्पना गर्नुहोस् त, लन्डनको एक फिक्का शनिबारको बिहान भीषण आँधी चलिरहेको छ र त्यसको बीचमा एक एक्लो मानिस छातीमा पुस्तकालयका किताबहरू च्यापेर अघि बढिरहेको छ। मानौ ती किताबहरू नै उसको एकमात्र सहारा हुन्। यो हाम्रो कथाको मुख्य पात्र डोनाल्डको पहिलो झलक हो र उनको यो यात्राले उनको भित्री एक्लोपनलाई सर्लङ्ग पार्छ।
अनि यो यात्राको सुरुवात कहाँबाट हुन्छ त? त्यो हुन्छ उसको पहिचानको सङ्कटबाट। एउटा यस्तो अवस्था जसलाई हामी भन्न सक्छौँ जरा बिनाको मानिस।
आखिर डोनाल्ड को हुन् त? उनी बेलायतमा बस्ने एक पुड्को सिलोनी पुरुष हुन्। उनले आफ्ना दिवंगत बुबाको ठूलो कोट लगाउँछन् अनि हातमा रातो पहेँलो रङको ऊनी पन्जा। सायद यी चिजहरू नै उसको विगतसँग जोडिने एकमात्र माध्यम थिए। परिवारविहीन उनी सधैँ निराशा र चिन्ताको भुमरीमा बाँचिरहेका छन्।
उनको जीवन वास्तवमा दुई फरक संसारमा बाँडिएको थियो। एकातिर छ उनको सम्झनाको सिलोन, जहाँ परिवार थियो, पुर्खा थिए र एउटा साझा इतिहासको न्यानोपन थियो। अनि अर्कोतिर छ यथार्थको बेलायत, जहाँ उनीसँग छ त केवल एक्लोपन, आफन्तविहीनता र एउटा अपरिचित परिवेश। यही भिन्नताले उनको मनमा गहिरो खाडल बनाएको छ।
अनि यो निराशालाई झनै गहिरो बनाउँछ उनको कामले। उनी एक कल्याणकारी संस्थामा काम गर्छन्, तर त्यो काममा न कुनै सन्तुष्टि छ, न त भविष्यको कुनै आशा। कम्तीमा 10 वर्षसम्म बढुवाको कुनै सम्भावना छैन। सोच्नुहोस् त, कस्तो ठहराव होला त्यो जीवनमा।
अब यस्तो निराशाको बीचमा डोनाल्डले एउटा बाटो रोज्छन्, किताबहरूको संसार। यो उनको साहित्यिक यात्रा हो, जहाँ उनी किताबका चाङहरूमा आफ्नो जवाफ खोज्न सुरु गर्छन्। पुस्तकालयभित्र उनी आफ्नो जरा खोज्न थाल्छन्। सिलोनसँग जोडिनका लागि लियोनार्ड वुल्फको The Village in the Jungle पढ्छन्। उनले सिलोनी कवि ताम्बी मुतुबारे पनि थाहा पाउँछन् र तब उनले एउटा कुरा महसुस गर्छन्। लन्डन, जुन सहरमा उनी आफूलाई एक्लो ठान्थे, त्यो त उनी जस्तै विभिन्न देशबाट आएका कयौं लेखक र कविहरूको घर रहेछ।
तर यो खोजी सोचे जस्तो सजिलो भने थिएन। बाहिरको मौसमले मानौ उनको मनभित्र चलिरहेको आँधीलाई नै देखाइरहेको थियो।
पुस्तकालयसम्मको बाटोमा हरेक पाइलामा उनलाई आँधी हुरीले चुनौती दिइरहेको थियो। आफ्नो टोपीलाई कसिलोसँग समातेर उनी अघि बढिरहेका थिए। यो बाहिरी सङ्घर्ष वास्तवमा उनको भित्री अशान्ति र आफ्नो पहिचान खोज्ने दृढताको प्रतीक थियो।
अनि जब सबै आशा र हिम्मत टुट्न थाल्छ, कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरा बदलिदिन्छ। कथामा प्रवेश हुन्छ एक अप्रत्याशित मार्गदर्शकको।
किताब फिर्ता गरेर आँधीमा अल्पत्र परेका डोनाल्डको भेट हुन्छ जेनिस कोनावेसँग, एउटी महिला जसले उनलाई आफ्नो कारमा लिफ्ट दिन्छिन्। तर कसलाई के थाहा थियो र, त्यो कारभित्रको एउटा सामान्य कुराकानी नै यो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड बन्न पुग्छ भनेर।
त्यही कारमा बस्दा डोनाल्डलाई अचानक आफ्नी आमाको याद आउँछ। बुबाको मृत्युपछि आमाले भनेको एउटा कुरा उनको दिमागमा घुम्छ। उनलाई एउटा साझा विगत चाहिएको थियो। यो एक्लोपनको भावनाले अब आउन लागेको खुलासाको लागि भावनात्मक पृष्ठभूमि तयार गर्छ।
र त्यही कुराकानीको सिलसिलामा जेनिससँगको संवादबाट डोनाल्डको जीवनको सबैभन्दा ठूलो रहस्यको पर्दा खुल्न थाल्छ। रहस्य थियो, उनको रगतमा एक कवि थियो।
अब प्रश्न त्यही थियो जसको जवाफ डोनाल्डले वर्षौंदेखि खोजिरहेका थिए। आखिर डोनाल्डका पुर्खा को थिए त? र जेनिसले एकदमै सहज तरिकाले त्यो नाम भन्छिन् जसले डोनाल्डको पुरै संसार नै हल्लाइदिन्छ। उनको नाम जेफ पार्कर थियो।
जेफ पार्कर को थिए त उनी? उनी सन् 1950को दशकभन्दा पहिलेका एक निकै प्रसिद्ध कवि थिए र यो त्यही महान कविको नाम थियो जसको चर्चा डोनाल्डका बुवाले गरिरहन्थे। अनि आज कति वर्षपछि उनले थाहा पाए कि ती महान कवि अरू कोही होइनन्, उनकै हजुरबुबा थिए।
हो, यही खोजसँगै डोनाल्डको वर्षौंदेखिको त्यो चिन्ता, त्यो एक्लोपन एकैछिनमा हराएर जान्छ। उनले बल्ल त्यो सम्बन्ध भेट्टाए, त्यो जरा भेट्टाए जसको उनलाई सधैँ अभाव महसुस हुन्थ्यो र उनको मनमा खुसीको एउटा लहर फैलियो जुन बढ्दै गइरहेको थियो।
डोनाल्डको यो यात्राले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोडिदिन्छ। यसले हामी सबैलाई आफ्नो जरा र इतिहासको महत्त्वबारे सोच्न बाध्य बनाउँछ र अन्तिम प्रश्न यहीँनिर उठ्छ।
हाम्रो आफ्नै कथाको कति हिस्सा हामी जन्मनु अघि नै लेखिसकेको हुन्छ?